नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी हरितालिका तीजको विषयमा केन्द्रित हुन गइरहेका छौँ। यसको सांस्कृतिक पक्ष, धार्मिक पक्ष र पछिल्लो समयमा तीजमा आएको विकृतिमा आज हामी केन्द्रित हुँदैछौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा संस्कृतिविद सांसद कान्ता भट्टराई आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
सबैभन्दा पहिला त यहाँलाई हाम्रो तर्फबाट र त्यस्तै गरेर हिमालय टेलिभिजन हेरिराख्ने सबै सम्पूर्ण महिला दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट हरितालिका तीजको मङ्गलमय शुभकामना छ।
नमस्कार। म पनि सम्पूर्ण नेपालीहरू जो स्वदेशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, अहिले हरितालिका पर्वहरू मनाइरहनु भएको छ, सम्पूर्ण नेपालीहरूमा अझ त्यसमा पनि विशेष गरी नारीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण नेपाली नारीहरूको तीज हरितालिका तीज अब हिन्दूमा मात्रै सीमित रहेन यो पर्व, सबैले मनाउने भइसके, सबै जात जाति भाषा धर्मले मनाउने भइसके।
हजुर, रहेन, हो हो
यो तीजको महिमा, त्यस्तै गरेर चाहिँ भगवान शिव, आराध्य देव भगवान शिवको महिमा, भगवान शिवलाई पनि विभिन्न तरिकाबाट हेरिन्छ। हिन्दूहरूले एक किसिमले हेर्छन्, किराँतीहरूले एक किसिमले हेर्छन्।
हो।
अलिकति विश्लेषण गरिदिनुहोस् न।
नेपाल भूमि आफैमा पावन छ। शास्त्रहरूले बताएका पनि छन्, क्षेत्रं शुभं पाशुपतं वरण्यं श्रीमुक्तिनाथो जगतां शरण्य शुद्धिप्रदा चक्रनदी च यत्र नेपाल देशो यमहो विचित्र, नेपाल देशो यमहो विचित्र। नेपाल भूमि आफैमा पावन क्षेत्र हो र यही क्षेत्रमा, यही नेपालको पावन भूमि जो कि विश्वको सर्वोच्च शिखर हिमाल पनि यही नै रहेको छ। गौरी शङ्कर हिमाल पनि हाम्रै राष्ट्र नेपालमा छ। त्यसैले गौरी शङ्कर कहाँका हुनुहुन्छ र? हाम्रै नेपाल राष्ट्रकै हुनुहुन्छ। भगवती गौरी जो आजको व्रतको प्रमुख आदर्श पनि उहाँ नै हुनुहुन्छ, माता पार्वती। र भगवान शिव पनि आराध्य देव, हामीले भन्ने पनि गर्दछौँ, भगवान पशुपतिनाथ नेपालीहरूका आराध्य देव हुनुहुन्छ। भगवान शिवको आराधना देवताले मात्रै गरेका छन्। देवासुर मनुष्येषु ये भजन्त्या शिवम शिवम, देवताले पनि भगवान शिवको आराधना गर्दछन्, असुरले पनि गर्दछन्, मानवले पनि गर्दछन्। त्यसैले भगवान शिव देवता, राक्षस, मनुष्य सबैबाट सम्पूजित हुनुहुन्छ। अझ समकरोतीति शङ्कर यसरी विग्रह गरिएको छ। सम भनेको आनन्द दिने, आनन्द कसले चाहँदैन र? हाम्रो जीवनको लक्ष्य के छ? आनन्द प्राप्त गर्नु। शिवको स्वरूप नै के हो? शङ्कर भन्नु नै आनन्द हो। शिव श्रेयस्करत्व, जो कल्याण प्रदान गर्दछ, त्यो कल्याण प्रदान गर्ने तत्त्व पनि के हो त? भगवान शिव नै हो। भगवान शिव देवाधिदेव हुनुहुन्छ, उहाँ महादेव हुनुहुन्छ, उहाँको नाम महेश्वर हुनुहुन्छ, ईश्वरहरूका पनि प्रधान देवता जसलाई महादेव भनिन्छ। झन् हाम्रो राष्ट्र नेपाल त पशुपतिनाथको क्षेत्र हो, होइन?
पशुपतिनाथको क्षेत्र।
त्यसैले यो क्षेत्रमा नेपाल राष्ट्रमा भगवान पशुपतिनाथको ठुलो गौरव छ, ठुलो महिमा छ। झन् आज त
तीज किन मनाउने?
तीज तृतीयाको दिन मनाइएको हुनाले तीज भनियो। यसको अर्को अर्थ, अर्को पनि शब्दमा यसलाई भनिन्छ हरितालिका।
एकदम हरितालिकाको अर्थ के हो?
हरितालिका सखीभि हरिता यस्मात् तेनेयम हरितालिका।
तीज भनेको त तृतीया भयो,
सखीहरूले हरण गरेर त्यस्तो पावन ठाउँमा लगे जसबाट भगवती पार्वतीले उपासना गर्न उहाँ सक्नुभयो। उहाँको विवाह हिमालय पर्वत जो उहाँका पिताजी हुनुहुन्छ, मेना उहाँकी जननी हुनुहुन्छ, उहाँको विवाह वैकुण्ठाधिपति नारायणलाई दिन खोजियो। उहाँले हरेक मातापिता आफ्नो छोरीको एकदम जीवन भविष्य सुन्दर होस् भन्ने चाहना हरेक मातापिताको हुन्छ।
राम्रो होस् भन्ने।
हिमालय पर्वत र मेनाले पनि वैकुण्ठाधिपतिलाई दिँदा मेरी छोरी सुखी हुन्छ, जीवन सुखमय हुन्छ भन्ठानेर उहाँले भगवान नारायणलाई दिन खोज्नुभयो। तर भगवती पार्वतीको अभिलाषा त अर्कै थियो। उहाँले बाल्यकालदेखि नै देवाधिदेव महादेवलाई आफ्नो पतिको रूपमा वरण गर्ने उहाँको अभिलाषा थियो। जब साथीहरूबाट थाहा पाउनुभयो उहाँको विवाह त नारायणसँग हुँदैछ, तर उहाँको चाहना अनुरूप भएन भन्ठानेर साथीहरूले लिएर गए।
र उहाँले कठोर तपस्या गर्नुभयो। यस्तो तपस्या, यो आज व्रतसँग पनि सम्बन्धित छ, अहिले यहाँ आउँछ कुराहरू। उहाँले यस्तो तपस्या, कठोर तपस्या गर्नुभयो कि उहाँले वायु, जल, यतिसम्म कि सुकेको पात पनि उहाँले खान छोड्नुभयो, जसको फलस्वरूप उहाँको नाम के रहन गयो? अपर्णा रहन गयो। र मातापिताले थाहा पाए, ओहो मेरी छोरीको चाहना, हरेक मातापिता सन्तानको चाहनालाई नै सर्वोपरि ठान्दछन्, किनकि जीवन त उनीहरूले बिताउनु पर्दछ। यहाँ पनि हिमालय पर्वत र मेनाले छोरीको चाहना विपरीत जानु भएन उहाँहरू। यो मातापिताको एउटा त्यो सन्तानप्रतिको एउटा आस्था पनि हो, सन्तानप्रतिको प्रेम हो भन्छु म त अझ, होइन? सन्तानको चाहनालाई नै उनीहरूले आफ्नो सर्वोपरि ठानेका हुन्छन्। सन्तानको सुख नै आफ्नो सुख, मातापिताको सुखसँग जोडिएको हुन्छ र पार्वतीको इच्छा अनुरूप नै उहाँको विवाह शिवजीसँग भयो।
शिवजीसँग गराइयो। यो निराहार निर्जल बसिन्छ यो व्रत बस्दाखेरि महिलाहरू, किन, के कारणले गर्दाखेरि? यही पार्वतीले पनि केही नखाइकन बसेको भएर हो अथवा चाहिँ यसको पछाडि कतिको हाम्रो धर्मशास्त्रले के भन्छ?
होइन, हो, यस भन्छ व्रत। व्रत भनेको नियममा बस्नु हो, अनुशासनमा बस्नु हो, मर्यादापूर्वक बस्नु हो। अब यहाँ हाम्रा संस्कृत साहित्यका महाकवि कालिदासले पनि के भन्नुभएको छ भने शरीर माध्यम खलु धर्म साधनम। शरीर स्वस्थ छ त अन्य कामहरू गर्न सक्दछौँ। अब भर्खरका छन् हाम्रा नारी पुरुष, फेरि यहाँ नारीको मात्रै व्रत भन्ने कुरा नारीले मात्रै लिने होइन। भार्या पत्युर व्रतम कुर्यात भार्या यास्च पतिर व्रतम। पत्नीले हो हरेक व्रतको निम्ति।
यो चाहिँ के व्रतको लागि हो अथवा तीजको लागि पनि हो?
व्रत त हामी एकादशीको व्रत लिन्छौँ होइन, शिवरात्रिको व्रत लिन्छौँ, रामनवमीको व्रत लिन्छौँ, कृष्णाष्टमीको व्रत लिन्छौँ, हरेक 15-15 दिनमा आउने हाम्रा एकादशीहरू छन्, तिनीहरूको नि व्रत व्रत
यो महिलाहरूले मात्रै बस्नुपर्छ भन्ने छ?
होइन। होइन, शास्त्रले त्यसो भनेको होइन।
तीजकै व्रत भनौँ न।
तीजको व्रत अहिले म धेरै छन् अहिले व्रत लिने। जस्तो म एउटा उदाहरण दिन्छु, अस्ति नै पोहोर साल आउनुभएको थियो तीजकै दिन, केशव रेग्मी भन्ने हुनुहुन्छ, कोटेश्वरमा बस्नुहुन्छ, उहाँ हरेक वर्ष तीजको व्रत लिनुहुन्छ। हेर्नुहोस् त, होइन होइन भन्दैन।
शास्त्रले के भन्छ? महिलाले मात्रै बस्नुपर्छ भन्छ?
भार्या पत्युर व्रतम कुर्यात भार्या याश्च पतिर व्रतम। पत्नीले पतिको निम्ति भनेको पुरुषले पनि लिने र नारीले पनि लिने व्रत भनेको आफ्नो शरीरको हरेक हाम्रो मनोविज्ञानले पनि भनेको छ नि, यो शरीरलाई हलुका पनि बनाऊ है, धेरै खाने नखाऊ, यहाँका यन्त्रहरूले पनि केही आराम चाहन्छन् होइन। हरेक 15-15 दिनमा उपासना उपवास बस शरीर स्वस्थताको निम्ति। अब यहाँ उमेर अनुसार पनि हुन्छ होइन। अब निराहार बस्ने, फलाहार बस्ने, यो सकिन्छ भने शरीर स्वस्थ छ भनेर निराहार बसे पनि हुन्छ, राम्रो हो, निर्जल बसे पनि हुन्छ।
त्यो कतिको उचित हो त्यो? निर्जल बस्दा के हुन्छ?
तर पानी स्वास्थ्यको निम्ति अत्यावश्यक छ।
हो।
कोही बिरामी हुन्छन्, शरीर त स्वस्थ चाहियो नि। शरीर माध्यम खलु धर्म साधन, अघि पनि भने शरीर स्वस्थ छ र त हामी अन्य कार्यहरू गर्न सक्दछौँ। स्वस्थ छ, अहिले पनि हाम्रा गाउँघरमा निराहार व्रत लिने छन्, तर म भन्छु आफ्नो शरीर हेरेर हामीले व्रत लिनुपर्दछ। हामी त्यो दिन हामी विशेष गरी चाहिँ चोखो खाने हो कि पवित्र भोजन खाने हो, सात्विकी भोजन गर्ने हो, तामसी राजसी भोजन गर्ने होइन यो दिन।
गुरुमा आफै चाहिँ के गर्नुहुन्छ?
म चाहिँ शुद्ध पेयजल, तातो पानी र भरे शिवजीको पूजा आराधना गरिसक्छु होइन। अनि म शुद्ध जल, तातो पानी र फलफुल चाहिँ मैले लिने गरेकी छु।
त्यो खाँदा हुन्छ।
हुन्छ, यो खाँदा आनन्दले हुन्छ, पर्छ भन्ने छैन, शास्त्रले भनेको छैन।
निराहार निर्जल बस्नुपर्छ भन्ने पनि छैन। आहा।
खालि दुवै व्रत पनि नारी पुरुष दुइटैले लिए हुन्छ।
एउटा कुरा तपाईँले अघि नै संस्कृतमा चाहिँ श्लोक पनि पढ्नुभयो होइन, र यो महिलाको लागि मात्र होइन, पुरुषले पनि बस्दा हुन्छ, महिला पुरुषलाई भेदभाव गरिएको छैन एक हिसाबले, त्यसरी पनि बुझ्नु पर्यो।
हजुर हजुर हो, छैन छैन, होइन
भन्दाखेरि यो किन यो चाहिँ पछि हुँदै आएपछि खालि महिलाले मात्र यो व्रत बस्नुपर्ने, निराहारै बस्नुपर्ने, निर्जलै बस्नुपर्ने भन्ने किन लादियो?
होइन। यो हामीले हाम्रो पनि कमी कमजोरी हो, हामीले पनि बताउन सकेनौँ। शास्त्रले के शास्त्र प्रमाण हो, तस्मा शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि, श्रीमद् भगवद् गीताले भनेको छ। के गर्नुपर्छ के गर्नु पर्दैन, हाम्रो कर्तव्य के हो, यी सबै कुरा हाम्रा शास्त्र छन्। शास्त्रका मूल मर्मलाई पनि हामीले बुझाउन नसक्नु नै यसको मूल कारण हो। हाम्रा पण्डितजीहरू हुनुहुन्छ, त्यसैले शास्त्रको अध्ययन गरौँ, त्यही हो प्रमाण हो। त्यो शास्त्र विपरीत जानु हुँदैन। जुन अहिले कुरा जे भइरहेको छ शास्त्र विपरीत भयो, त्यो नीति नियममा जानु पर्यो।
यहाँ त हाम्रो पण्डितजीहरू पनि शास्त्र नपढिकन खालि बाउबाजेले के सिकाएका छन् त्यसको आधारमा कर्मकाण्ड गर्दै जानुभयो।
दोषी हुनुहुन्छ उहाँहरू पनि। हो, त्यो होइन, यहाँ अध्ययन भएन, मनन भएन, गहिरिएर त्यसको मूल मर्म के हो त, मर्मपट्टि लगेनौँ खाइ हामी अन्तर्मुखी भएनौँ, बहिर्मुखी भयौँ क्या।
एउटा कुरा अघि तपाईँले कथाको प्रसङ्गमा भन्नुभयो होइन, शिवजीको व्रत बस्नको लागि जबकि नारायणलाई दिनको लागि सबै तयारी भइसकेको थियो पार्वतीलाई भनेर भन्नुभयो है।
हजुर हो, भएको थियो।
हामीले शास्त्र पढ्दाखेरि हेर्दाखेरि पनि त्यही नै जान्छौँ। तर जहिले पनि एउटा बाउआमाले एउटा राम्रो पुरुष होइन, नारायणलाई जहिले पनि हाम्रो धर्मशास्त्रले चाहिँ एउटा पूर्ण पुरुषको रूपमा चाहिँ उभ्याएको छ र जो चाहिँ एक स्त्री लक्ष्मीसँग मात्रै छन्, उनले अरू बिहा गरेका छैनन्, यस्ता यस्ता कुराहरू पनि आउँछ। जबकि त्यसको ठ्याक्कै अपोजिट हेर्ने हो भनेदेखि चाहिँ शिवजीले दुईटा बिहा गरेका छन् र उनी विष भाङ धतुरो खाएर चाहिँ बसेका छन् होइन, शमशानमा हिँड्छन्, जस्तो पायो त्यस्तो गरेर हिँड्छन्। फेरि त्यो रूपलाई नै किन चाहिँ महिलाहरू आकर्षित हुने त्यतातिर, महिलाहरूले चाहिँ त्यो रूपलाई पूजा गर्ने, जबकि नारायणलाई चाहिँ एउटा पूर्ण पुरुषको रूपमा चाहिँ उभ्याइएको छ। यो अलिकता कता तालमेल चाहिँ
यो होइन, यसो पनि होइन। शिवजीलाई भवे श्रीमद् भागवत महापुराण के भनेको छ? भवे शीलवताम श्रेष्ठे, शीलमानहरूमा भगवान शङ्कर नै श्रेष्ठ हुनुहुन्छ। के त्यो झुटो हो त? त्यो कदापि झुटो होइन। जो दिगम्बर छ, हामी कतिवटा लुक वस्त्र पहिरन्छौँ हेर्नुहोस्, त्यो त उहाँको महानता हो। हेर्नुहोस् त, मलाई कहिले अस्ति एकजनाले पनि प्रश्न गर्नुभयो, तपाईँको धर्ममा भगवान शिवजी दिगम्बर हुनुहुन्छ, यहाँ बाबाजी आउनुहुन्छ, जानुस् रत्न पार्कमा, त्यहाँ नारीहरूको यौन व्यापार भइरहेको छ, पहिले त्यसलाई पनि रोक्नु पर्यो। हामी पारदर्शीको नाममा हामी अङ्ग प्रदर्शन गर्छौँ, यो रोक्नुपर्छ कि पर्दैन?
पर्छ, एकदमै पर्छ।
यो रोक्नुपर्छ। जो संसार त्यागेको छ हेर्नुहोस् त, जो केही पनि वस्त्र लाउँदैन। अहिले पनि भारतमा एउटा कुम्भको मेलामा म जाँदाखेरि त्यहाँ 25,000 नागा बाबाहरू हुनुहुन्थ्यो।
ती त बाबाका कुरा रहे होइन, शिवजी आफैमा अलिकति आउन, शिवजी
बाबा शिवजीको पनि उहाँको त आकाश नै वस्त्र छ, दिगम्बर रूपमा रहनु भएको छ। आखिरमा भोलि हामी पनि त्यही रूपमा जान्छौँ। भोलि हामी त मुट्ठी बाँधी यहाँ आयो, मुट्ठी खोलेर जानु छ भने जस्तै हो।
विष भाङ धतुरो पनि खान्छन् शिव।
हाम्रो स्वरूप पनि त्यो भिख भाङ सगुरो। हेर्नुहोस् अहिले के के खाइरहेका छन् मान्छेले, केही खानुभयो होला तर त्यो त्यसले होइन, भगवान्ले केही काम गर्नुहुन्छ भने उहाँमा त्यसको स्वार्थ हुँदैन। अग्निले के खाँदैनन्? अग्नि त राम्रो नराम्रो दुवै खाएका हुन्छन् होइन?
हो, जसले के लिँदैन।
उसलाई कुनै स्वार्थ छैन, उसलाई त्यसबाट केही पनि लिनु छैन। ऊ त भगवान् शिवजीले पनि भाङ भकुरो खानुभयो भने त्यसलाई उहाँका राम्रा चरित्रहरू पनि ल्याउँ न हामी। त्यो नराम्रो चरित्रमाथि नै हामी किन फोकस गरिरहेका छौँ होइन? त्यो खानु भनेको मतलब भगवान् शिवले खानुभयो, भगवान्ले बिखपान पनि त गर्नुभयो नि।
हो हो, विषलाई आफ्नो कण्ठमा समाउनु पाए।
क्षीरोदधिको मन्थन हुँदाखेरि बिखपान खानु, हेर्नु, बिख संसारलाई बचाउनको निम्ति के हामी त्यो बिख पचाउन सक्न सक्छौँ? हामी बिखलाई पचाउन त्यो सामर्थ्य शिवजीमा पनि थियो नि त। के त्यो सामर्थ्य हामीमा पनि छ त? हामी पनि शिवजीको जस्तै दिगम्बर रूपमा हामी हिँड्न सक्छौँ। त्यसबाट अरूलाई कुनै हानि नोक्सानी भएको छैन। भगवान् शिवजीका जुन कर्तव्यहरूबाट अरूलाई हानि नोक्सानी हुँदैन होइन भने उहाँले क्षीरोदधिको मन्थनमा जो बिखपान पनि हामी के बिखलाई पचाउन सक्छौँ? अग्निले राम्रो नराम्रो सबै ग्रहण गर्दछ भने हामी त्यसलाई ग्रहण गर्न सक्छौँ? त्यस रूपमा पनि लिनुपर्दछ। त्यसैले उहाँका त्यस्ता जो हाम्रो जीवनमा आदर्शमय कुराहरू छन् त्यसलाई चाहिँ जीवनमा उतारौँ। जो हामी गर्नै सक्दैनौँ भने त्यसप्रति किन हामी बढी लक्षित हुने? त्यसैले शिवजीले त्यो खानुभयो भने बित्तिकै हामीले पनि त्यही गर्नुपर्छ भन्ने चाहिँ केही होइन। कहिलेकाहीँ आनन्दको
फेरि अर्को थरीको विश्लेषण चाहिँ के पनि छ भन्दाखेरि शिवजीले त्यो लिन्छन्, ग्रहण गर्छन् आफूमा, किनभनेदेखि तिमीहरू चाहिँ त्यो नखाऊ है, तिमीहरू चाहिँ नखाऊ, तिमीहरू नराम्रो नगर, त्यो बरु तिमीहरूमा भएको नराम्रो गुण चाहिँ मलाई देऊ भन्ने किसिमको विश्लेषण पनि छ, आफ्नो ठाउँमा छ त्यो चाहिँ होइन।
नखाऊ नखाऊ नगर हो, मलाई एकदम ठिक भन्नु हो, त्यो पनि हो हो हो
अनि यसरी चाहिँ आज हामीले तिज मनाइराख्दाखेरि चाहिँ पछिल्लो समयमा हेर्ने हो भनेदेखि तिजसँगै विकृति पनि भित्रिएको छ। अब हिजो दर खाने भनेर भनिन्छ, दरसँगै अब दारू भनेर भनिन्छ नि, हिन्दी भाषाको शब्दलाई लिने हो भनेदेखि रक्सी खाएर पनि मनाउने गरिन्छ होइन।
हो हो
अनि आज पशुपतिनाथको मन्दिर दर्शनको लागि जान्छन्, यो कतिको ठिक?
हो जान्छ। दर भनेको दरिलो कुराहरू खानु हो। हिजोको दरले आज हामी राम्रोसँग यो हरितालिका पर्व मनाउन सक्दछौँ। अब यसमा मैले अघि पनि भने सात्विकी भोजन गर्नु पर्यो, तामसी राजसी होइन। धेरै चिल्लो अमिलोले गर्दा कसैलाई ग्यास्ट्रिक भइरहेको हुन्छ। आजै कतिपय दिदीबहिनीहरूलाई हस्पिटल पुर्याउनु पर्ने अवस्था त्यहाँ सृजना पनि हामीले देखिरहेका छौँ, होइन?
आउन सक्छ। हो हो हो।
अब र लामो अब हाम्रा शास्त्रमा हाम्रो पात्रोमा हिजो एक दिन मात्रै तोकिएको छ दर खाने दिन, होइन? हो, त्यसको अहिले किनभने अब धेरै मानिसहरू हामी सहर केन्द्रित भयौँ, हाम्रा आफन्तहरू मान्यजनहरू एकै ठाउँमा या भेला भयौँ। अब एकै दिनमा सबैले बोलाउँछन्, सबैको मान राखिदिनै पनि पर्यो, त्यसको निम्ति 2-4 दिन अगाडि हुन सक्छ, होइन? त्यसलाई एकै दिनै गर्नुपर्छ भन्ने पनि छैन। तर महिनौ महिनौ दिनसम्म यो यसरी दर खान जानु चाहिँ यो राम्रो होइन।
फेरि दरमा चाहिँ मासु रक्सी नगइकन आज दरै नहुने जस्तो भइसकेको छ।
हो, त्यो होइन, त्यो अति नराम्रो कुरा हो। किनभने यो त शुद्ध सात्विकतालाई बढी प्राथमिकता दिनुपर्छ। यो त गौरवशाली पर्व हो हाम्रो, यो हाम्रो आस्थाको पर्व हो यो, होइन? यस्तो आस्था, प्रेम, श्रद्धा, भक्ति दिने पर्व हो। यसमा त भगवान स्वयं पनि प्रेमको भोको हुनुहुन्छ। भगवानलाई चाहिँ विशेष षोडशोपचार, होइन, विविध वस्तुहरूभन्दा पनि उहाँ त एउटा भक्तको भक्ति चाहनुहुन्छ। अब यहाँ त भगवानले त के भनेको छ भने नमस्कार प्रियो भानु, सूर्यनारायणलाई अब कसरी फुल धुप चढाउँदै उहाँलाई नमस्कार गर्ने बित्तिकै उहाँ प्रसन्न हुनुहुन्छ। जलधारा प्रिय शिव, हेर्नु झन् शिव त भोले बाबा जसलाई हामी आशुतोष पनि भन्दछौँ, होइन? उहाँलाई त केही गर्नै पर्दैन। अहिले यो साउन भदौको महिना छ, पानीको जताततै छ्यालब्याल पनि छ, उहाँ त जलधारा प्रिय शिव, हेर्नुहोस् त, होइन? जल मात्रै चढाइदिउँ भने पनि उहाँ प्रसन्न हुनुहुन्छ। त्यसैले यो आस्थाको पर्वमा एउटा तडक भडक होइन, एउटा सामान्य रूपमा हामीले त्यो मनाउनु पर्दछ। दरको रूपमा पनि तामसी भोजन, राजसी भोजनलाई पनि यहाँ प्राथमिकता दिएको पाइन्छ। त्यो चाहिँ एउटा नराम्रो पक्षकै रूपमा म लिन्छु, होइन? अब व्रतलाई राम्रै पक्ष लिनुपर्छ, होइन? मैले अघि पनि भने व्रत लिनु सबैको निम्ति फाइदै हो, राम्रै हो शरीरको निम्ति पनि।
हो हो हो।
तर लामो दिनसम्म समयसम्म एउटा भौतिकतालाई बढी प्रश्रय दिएर, लुगालाई गहनालाई बढी प्राथमिकता दिएर, होइन, त्यसरी पर्व त एउटा उत्साहले आनन्द आओस् न। व्रत किन मनाउने, तिज किन मनाउने, दसैँ तिहार किन मनाउने? किनभने त्यो पर्वबाट मानिस उत्साही हुन्छ। कुनै हरेक काम गर्नको लागि पनि उत्साह चाहिन्छ। झन् यो तिजमा त के एउटा सृजनशीलतालाई पनि प्राथमिकता दिएको छ।
जस्तै
जस्तो गीतहरू हेरौँ न, होइन, नाच्ने गाउने आफ्नै मौलिक सृजना हुन्छ।
एकदमै हा नाच्ने गाउने गीत, हा हा
तर दुःख लाग्छ अहिलेका गीतहरू जुन हुन त हो, अब पहिले जस्तो अहिले समय पनि होइन, समय परिवर्तनशील छ, परिवर्तन हुनु पनि पर्दछ, होइन? प्राचीनतामा मात्रै रहेर पनि भएन, यो विकासको गति पनि हो, होइन?
हुँदैन।
अब जस्तो पहिले सासूले बुहारीलाई दुःख दिने, होइन, शोषण गर्ने भन्ने पनि छ। अहिलेका सासूहरू पनि पढे लेखेका छन्, होइन, धेरै जान्ने सुन्ने पनि छन्। तिमी भोजन गरेर मलाई छोपछाप गरेर तिमी आफ्नो जागिरमा जाऊ, आफ्नो पढाइलाई निरन्तरता देऊ भन्ने पनि सासू आमाहरू हुनुहुन्छ, होइन?
हो हो
अब यस्तो भए तापनि तिजको जुन मौलिकता हो, गौरी शङ्करको जुन त्यो प्रेम हो, होइन, जो हाम्रा आदर्श हुनुहुन्छ, यो तिजको आदि स्रोत त गौरी शङ्कर हुनुहुन्छ नि।
आहा
फेरि गौरी शङ्करै हुनुहुन्छ यसको आदि स्रोत।
हो।
अब भनिएको पनि छ दाम्पत्यार्थम उमाम सतीम, दाम्पत्य जीवन पनि यसमा सरोकार छ। अब यहाँ व्रत भनिन्छ श्रीमानको लागि मात्रै पनि होइन, आफ्नै सौभाग्यको समृद्धिको लागि। सौभाग्य कोसँग जोडिएको छ? श्रीमानसँग पनि जोडिएको छ नि, होइन? आफ्नो राम्रो हुनु, आफू स्वस्थ हुनु श्रीमानलाई पनि राम्रो हो, श्रीमान स्वस्थ हुनु आफूलाई पनि राम्रो हो।
खास सौभाग्यको अर्थ के हो?
सौभाग्य भनेको एउटा भन्न एउटा सौभाग्यको चिनो भनेर हामी सिन्दुर पोते आदिलाई पनि लिन सक्छौँ।
त्यो के पतिसँग मात्रै जोडिन्छ या चाहिँ
जोडी अन्य होइन, अविवाहित नारी त नारी उनीहरूको पनि शरीर पनि त स्वस्थ हुनु पर्यो नि त। खालि विवाहिता नारीको मात्रै सौभाग्यको वृद्धि होइन, अविवाहिता नारीहरू पनि हुन्छ, हाम्रा कुमारी दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँको शरीर पनि स्वस्थ होस्, होइन? र अब भनिन्छ एउटा उपासनामा पनि एउटा त्यो शक्ति हुन्छ के, त विश्वास गर्नुपर्छ। विश्वास हो फलदायक, विश्वास हो यो कुरा। जसरी पार्वतीले एउटा नियम व्रत, मैले भने व्रत भनेको अनुशासन हो क्या, आत्मानुशासनम धर्म, जसलाई धर्म पनि भनिएको छ, आत्मानुशासनम धर्म तस्य सत्कर्म कारणम।
हो
त्यो धर्ममा सत्कर्म जोडिएको हुन्छ। कर्मणा लभ्यते लक्ष्यम, फेरि त्यो सत्कर्मबाट नै हामी त्यो लक्ष्य प्राप्ति हुन्छ नि। यहाँ गौरीको लक्ष्य के थियो?
देव महादेव प्राप्त गर्नु।
देवादिदेव महादेव प्राप्त गर्नु हो।
नियममा बस्नुभयो नि त, उहाँ अनुशासनमा बस्नुभयो। हामी पनि चाहे विवाहिता नारी हुन् चाहे अविवाहिता नारी हुन्, सबैले अनुशासनमा बस्नुपर्दछ।
एउटा कुरा नि, महादेवले पार्वतीले होस् अथवा चाहिँ सतीदेवीले होस्, महादेव स्वामी पाउँ भनेर व्रत बसिन् भन्ने कथा छ हैन, धर्मशास्त्रले त्यही भन्छ।
छ
तर किन महादेवले चाहिँ पार्वती पाउँ भनेर व्रत बसेनन् अथवा चाहिँ सतीदेवी पाउँ भनेर पूजा आराधना गरेनन्?
होइन होइन होइन, उहाँ पनि सती देवी नै पार्वती हुन् भनिएको छ।
हो।
त्यो त धेरै लामोको खण्ड ग्याप छ त्यसमा, बिचमा ऊ छ। त्यो बिचमा महादेवले पनि तपस्या गर्नुभएको कुरा शास्त्रमा लेखिएको छ, जो उजागर भएको छैन। छ महादेवले पनि यी सती नै हुन्, किनभने हामी गौरी शङ्करको जस्तो प्रेम भन्नुपर्छौँ क्या हामी। त्यस्तो मेरा छोरा बुहारीको प्रेम, मेरी छोरी ज्वाइँको प्रेम गौरी शङ्करको जस्तो, जो अभिन्न हुनुहुन्छ। अर्ध नारीश्वर त्यसै पनि भनिएको होइन। हेर्नुहोस्, दुवै अभिन्न छन्। हाम्रा छोरा बुहारी पनि हाम्री छोरी ज्वाइँ पनि त्यसै गरी अभिन्न भने एक शरीर दुई भए पनि आत्मा एक होस्।
आत्मा एक छन् भन्ने।
जस्तो गौरी शङ्कर, जो गौरी शङ्कर अभिन्न तत्त्व होइन, त्यो एउटै तत्त्व हो। हेर्नुहोस्,
यो तीजमा देखिएको विकृतिलाई हटाउनको लागि चाहिँ कसको भूमिका महत्त्वपूर्ण हुन्छ?
यो यसको हामी सबैको भूमिका, यसमा नारी मात्रै होइन कि हामी सबैको भूमिका यसमा अहम छ। अब यसको यो आस्थाको पर्व हो, यो गौरवशाली पर्व हो, यो हाम्रो संस्कृतिकै एउटा अभिन्न अङ्ग हो। यस्तो संस्कृति अन्य धर्ममा छैन, विश्वमै छैन भनिदिन्छु।
छैन।
यस्ता संस्कृतिले गृहेषु तनया भूषा हैन, यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया।
रमन्ते तत्र देवता।
छोरीको गरिमा, नारीको गौरवशाली इतिहास हैन, नारी कसरी पूजनीय बनिन्, नारीको स्थान
त्यही त, नारीको स्थानको बारेमा यत्रो कुरा हुन्छ, नारी नारी नारी, दसैँ त नारीमै, नारी शक्तिमा नै केन्द्रित हुन्छ।
हो हाम्रा हरेक जस्तो पर्वहरू।
यद्यपि नेपाली समाजमा चाहिँ नारीको भूमिका जहिले पनि गौण रहेको छ।
गौण यो हुनुको यसको मुख्य हाम्रो शिक्षामा कमी कमजोरी हो। हाम्रो शिक्षामा नारीको गौरवलाई, आमाको महत्त्वलाई हामीले बताउन सकेनौँ। जो वेदमा बताएको छ मातृदेवो भव, हेर्नुहोस् त्यहाँ पहिलो शब्द के हो? मातृदेवो भव, आमालाई देवतुल्य मान, अनि मात्रै पिता। यहाँ शास्त्रले के भन्छ? उपाध्यायन दशाचार्य आचार्याणम शतम पिता सहस्रम तु पितृन माता गौरवेणातिरिच्यते। एउटी आमाको स्थान हजार पिताको भन्दा पनि महान छ। यो कुरालाई किन हामीले यो अहिले हामीले सन्ततिलाई खोइ बुझाउन सकेको?
बुझ्न सकिरहेका छैनौँ।
यसको सबै मूल जड के हो? शिक्षा हो। हाम्रो संस्कृत शिक्षालाई अवहेलना गरियो। हामी यस छिमेकी राष्ट्रमा जाउँ त, जहाँ जहाँ सम्माननीय प्रधानमन्त्री मोदीले जित्नु भएको छ त्यहाँ संस्कृत शिक्षालाई अहिले अनिवार्य बनाइएको छ। तर हाम्रो राष्ट्र नेपाल, जहाँ 18 पुराणहरू लेखियो, रामको त्यत्रो आदर्श लेखियो, जसको पिताको आज्ञा पालन गर्नलाई जो वनवास भयो, त्यो रामको चरित्र लेख्ने वाल्मीकि रामायण, वाल्मीकि यही भूमिका हुन्, महर्षि वेदव्यास यही भूमिको हुनुहुन्छ।
आदर्श लेखियो, महाभारत लेखियो, वाल्मीकि नेपाली भूमिका हो, वेदव्यास एकदमै।
आज ती ग्रन्थहरूलाई बेवास्ता गरिएको छ। ती त्यहाँ भएको कुराहरू खुब सत्यवादी च पिताजी थिया, साँचो हुनाले वरदान दिया, सो पूर्ण गर्न कन जान्छु वनमा, साँचो कुरा हो बुझिलेऊ मनमा। मैले क्याम्पसमा पढाउँदा रामायण राखिएको थियो, हेर्नुहोस् अहिले रामायणका केही अंश हटाइयो, अनि हाम्रा सन्ततिले त्यही कार्टुन हेरेर, कार्टुनमा पनि त्यो शास्त्र विपरीत छन् अहिले कार्टुन पनि हेर्नुहोस् त त्यहाँ, त्यस्तो के सिक्ने हाम्रा सन्ततिले?
अटाइयो, के बुझ्छन् त? हो, हामी लगभग समयको एकदम अन्त्यतिर आइसकेका छौँ होइन। अब आज चाहिँ यसरी हिन्दू धर्मावलम्बीहरूले, नेपाली महिलाहरूले चाहिँ तीज मनाउँदै हुनुहुन्छ। त्यो तीज कसरी मनाउने, शिवको पूजा कसरी गर्ने, शास्त्रमा के भनिया छ, जाँदा जाँदै थोरै हाम्रा दर्शकहरूको लागि।
यो अहिले बाबुले जुन भन्नुभयो हिन्दू नारीहरूको मात्रै यो पर्व होइन, यो सम्पूर्ण नेपाली नारी, सम्पूर्ण नेपालीहरूकै पर्व हो।
नेपालीहरूको पर्व भइसक्यो,
यो पर्वमा, यो पर्व जाति वर्ग लिङ्गबाट पनि माथि उठेको छ। यो पर्व हिमाल पहाड तराई सम्पूर्ण क्षेत्रका व्यक्तित्वहरूले यो पर्व अत्यन्त हर्ष उल्लासका साथमा यो पर्व मनाउनुहुन्छ।
मनाउँछन्।
कोही पूजाआजा गरेर मनाउनुहुन्छ, कोही नाचेर मनाउनुहुन्छ, कोही गीत गाएर पनि मनाउनुहुन्छ। विविध किसिमबाट यो पर्वलाई मनाइन्छ। तर अहिले चाहिँ यसको मूल मर्मप्रति त्यति धेरै आस्थावान भएको मैले देखेकी छुइनँ। खालि नाचगान गर्ने, रमाइलो गर्ने, दर खान जाने, यसमा चाहिँ यो बढी केन्द्रित भयो।
यस्तो विधि विधान केही छ? विधि विधान केही छ?
विधि विधान भनेको मतलब यसमा गौरी शङ्कर, शिवजीको मात्र होइन कि गौरी शङ्कर जो अर्धनारीश्वर हुनुहुन्छ उहाँ दुवैको आराधना गर्ने। अब उहाँको आराधनाको निम्ति स्तोत्रहरू पनि छन् हैन। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम नमः शिवाय हैन। गौरीको पनि आराधना गरेको छु। अब यसमा अब नारी पुरुष दुइटै गर्छ, हे गौरी, अब नारीले भन्छन् हे गौरी शङ्करार्धाङ्गी यथा त्वं शङ्कर प्रिया तथा माम कुरु कल्याणी कान्त कान्ताम सुदुर्लभाम। मलाई पनि गौरी शङ्कर जस्तै पति होस्। अब यसमा पुरुषले भन्छन् पत्नी मनोरमाम देही मनोवृत्तानुसारिणीम तारिणीम दुर्ग संसार सागरस्य कुलोद्भवाम। हेर्नुहोस् त यहाँ कहाँ यहाँ केही मत भिन्नतै छैन। हामीले गौरी शङ्करको एउटा प्रेमले, आस्थाले, भक्तिले पूजा गर्ने, त्यसको निम्ति विशेष वस्तुहरू नै चाहिन्छ भन्ने पनि छैन।
भन्ने छैन, श्रद्धा चाहियो मुख्य कुरा।
यसमा एकदम श्रद्धा चाहिँ चाहियो हैन। त्यसमा प्रेम हुनु पर्यो, भक्ति हुनु पर्यो। अब भगवान स्वयं भन्नुहुन्छ पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति हैन। हामी तिमी पत्र चढाउ, फुल चढाउ, हृदयरूपी फुल चढाइदेऊ न, यति सरल छ हेर्नुहोस् हाम्रो धार्मिक। अनि अब तर तडक भडकतिर अहिले जुन समाज गइरहेको छ यसको मूल मर्मलाई चाहिँ हामीले सबैले हामी जान्ने बुझ्नेहरूले पहिल्याउनु पर्छ।
हजुर।
सबैले हर्ष उत्साह उल्लासपूर्वक यो पर्व मनाउनु पर्छ। यो एउटा नियममा अनुशासनमा बसेर हामीले यो पर्व मनाउँ। यो उत्सवको पर्व हो, यो आस्थाको पर्व हो, यो सम्पूर्ण नेपालीहरूको पर्व हो, किनकि संस्कृतिमा हामी अत्यन्त धनी पनि छौँ।
र आजबाट 3 दिनसम्म चाहिँ तीजलाई पञ्चमीसम्म।
3 दिनसम्म मनाइन्छ। आज हरितालिका तिज, भोलि गणेश चौथी, पर्सि ऋषिहरूप्रति हामीले आस्था गर्ने, किनकि देव ऋण, पितृ ऋण, ऋषि ऋण हामी लिएरै जन्मेका छौँ भने त्यो ऋण तिर्नु हाम्रो दायित्व हो, कर्तव्य हो।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यो तीजसँग जोडिएका विभिन्न पक्षको बारेमा आफ्नो ज्ञान राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो पनि यहाँहरू सबै सम्पूर्ण नेपालीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हजुर हस्।
नमस्कार।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। फेरि पनि जाँदा जाँदै हरितालिका तीजको अवसरमा हाम्रो तर्फबाट सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा, त्यस्तै गरेर दाजुभाइहरूमा सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।
एउटा गीत गाइ।